होइन, यो अन्जना महतको हत्याकाण्ड के हुँदैछ बाबु? तिमी त पत्रकार हौ, लौ न हामीलाई त साह्रै सुन्न मन लाग्यो। के भयो अहिलेसम्म यसको रिपोर्ट अनि अरू के हुँदैछ? अचम्मका अचम्मका कुराहरू सब मिडियामा बाहिर आइरहेका छन्। लौ न हामीलाई त साह्रै सुन्न मन लाग्यो।
ल सुन्नुहोस्, अन्जना महतको हत्याकाण्डबारे सर्वत्र विभिन्न चर्चा परिचर्चा र यस्तो भयो उस्तो भयो, किन यस्तो भइरहेको भन्ने जस्ता रहस्यमय कुराहरू बाहिर आइरहेका छन्। मैले तपाईँलाई यहाँ सुनाउँछु। उज्जवल महत अन्जना महतकी जेठाजु हुन्। जेठाजुको हातबाट उनी मारिएकी छिन्। अब यसमा आएका अगाडि आएका देखिएका कुराहरू हामीले यसरी भन्न अनुमान लगाउन मात्र सक्छौँ र यथार्थ यही नै हो भन्न चाहिँ गाह्रो भइरहेको अवस्था छ। अब यसमा चाहिने देखिएका कुराहरू, बाहिर आएका कुराहरू, अगाडि आएका देखिएका कुराहरू र अहिले मिडियामा आएका र त्यहाँका छरछिमेकका कुराहरू बुझ्दाखेरि थाहा पाएका कुराहरू हेर्दाखेरि सुन्दाखेरि अन्जना महतको जुन घटना हो, यो घटना 1 बजे भएको हो देखिन्छ। जुन घटना 1 बजे दिउँसो 1 बजेबाट सुरु भएको देखिन्छ। त्यो पनि मध्याह्नमा उनकै बेडरुममा त्यो घटना भएको छ। अन्जना लामा महतको बेडरुममै, अन्जना लामाको उनकै बेडरुममा, अन्जना लामा महतको बेडरुममै गएर, उनकै बेडरुममा गएर, उनकै जेठाजु उनकै बेडरुममा गएर त्यही नै घम्सा घम्ची भएको प्रमाणहरू पनि देखिन्छ। किनभने मेडिकल रिपोर्टमा आएको रिपोर्ट अनुसार नै मेडिकल रिपोर्टले के देखाउँछ भने धेरै पटक नै घम्सा घम्ची भएको मेडिकल रिपोर्टले देखाएको छ। मेडिकल रिपोर्टले नै के देखाएको छ भन्ने आएको छ भने धेरै पटक नै प्रतिरोध भएको छ। धेरै पटक नै तपाईँको मेडिकल रिपोर्टमा नै मेडिकल रिपोर्टले के बताइरहेको छ भनेदेखि धेरै पटकको प्रतिरोधपछि नै हत्या भएको भन्ने मेडिकल रिपोर्टमा आएको भन्ने बाहिर आएको सुनिएको छ। हुन पनि उनको शरीरमा धेरै ठाउँमा खुकुरीको प्रहार भएको छ। 20 ठाउँमा जति खुकुरीको प्रहार उनको शरीरमा भएको भन्ने बाहिर आएको छ। र यसरी देख्दाखेरि, यसरी हेर्दा यो निकै बेरसम्म यो चाहिँ घटनाक्रम भएको देखिन्छ। निकै बेरसम्म, निकै समयपछि नै हत्या भएको देखिन्छ। अब धेरै नै प्रतिरोध भएको भन्ने कसरी जनाउँछ भने जो हत्यारा छ उज्जवल महत, त्यो हत्याराको औँला पनि छिनेको छ, त्यसले पनि यो पुष्टि गर्छ। भनेपछि यसले के देखाउँछ भने धेरै प्रतिरोध भएको देखिन्छ र अन्जना महतले आफूलाई रोक्नको लागि, आफूलाई बचाउनका लागि चाहिँ उनले निकै प्रयास गरेकी देखिन्छ र उनले हातले बचाउन खोज्दा हातमा पनि लागेको खुकुरीको प्रहार देखिएको छ। आधा घन्टाभन्दा पनि बढी प्रतिरोध भएको मेडिकल रिपोर्टमा पनि देखाएको भन्ने बाहिर आएको छ। यसले गर्दा हामीलाई के लाग्छ भने निकै बेरसम्म प्रहार भइसकेपछि मात्र अन्जनाको मृत्यु भएको देखिन्छ। यसरी हेर्दा, यसरी भनिसकेपछि, यसरी मेडिकल रिपोर्ट सम्म आइसकेको अवस्थामा र यसरी भनिसकेपछि हामीले के अनुमान लगाउन सक्छौँ भने, हामीले के भन्न सम्म सक्छौँ भने, हामीले के सोच्नुपर्छ भन्दाखेरि त्यो घरमा त्यस दिन त्यो घरमा 3 जना मात्रै थिए, जम्मै काममा गएका थिए र कोही पनि थिएन, जम्मा 3 जना मात्रै त्यस घरमा थिए। सँगैको पल्लो कोठामा भएको सासूले त्यत्रो समयसम्म घटना नभएको, आफूलाई जानकारी नभएको भनिरहँदा सबैलाई लागेको कुरा हो र सबैलाई अस्वाभाविक नै लाग्छ। किनभने त्यत्रो प्रतिकार भइरहँदा, त्यत्रो समयसम्म आधी घन्टाभन्दा बढी प्रतिकार भइरहँदा त्यहाँ किन आवाज आएको थिएन र त्यहाँ चिच्याहाट भएको थिएन र जब त्यहाँ छ्याम छ्याम काटिरहँदा के त्यहाँ आवाज आएको थिएन र ती आवाजहरू कसरी सुनिएन त? यसरी आधी आधी घन्टासम्म प्रतिकार भइरहँदा, आधी आधी घन्टासम्म प्रहार भइरहँदा, आधी आधी घन्टासम्म खुकुरीको प्रहार भइरहँदा के त्यहाँसम्म आवाज पुगेन र कसरी सुन्न सकिएन? यो पनि एउटा रहस्यमय बनेको छ। हो, यसरी नै अन्जनाको हत्या भएको छ र अन्जनाको हत्या गरिएको थियो अन्जनाको। र यी हत्या भइसकेपछि जुन रिपोर्ट, विभिन्न रिपोर्टहरू आएका छन् र विभिन्न कुराहरू आएका छन् र मिडियामा आएका छन्, अनेकौँ कुराहरू चाहिँ यहाँ गरिरहेका छन्, अनेकौँ कुराहरू, रहस्यमय कुराहरू चाहिँ बाहिर आएको छ र विभिन्न फरक फरक मानिसको फरक फरक बुझाइ छ र यसरी नै आज आधी आधी घन्टासम्म अन्जनाको हत्या भइरहँदा नसुनिनु यो रहस्यमय बनेको भनेर आफन्तले पनि भनिरहेका छन् भने आफन्तको मात्र नभई हामी सबैले यस कुरामा चाहिँ यी कुरा अपत्यार लाग्दो कुराहरू भएको देखिन्छ अन्जनाको यो हत्याकाण्डमा। पक्कै पनि अन्जनाको हत्याकाण्डलाई छानबिन गरेर सत्य तथ्य बाहिर आउने नै छ।
पत्रकार बाबुले त प्रष्टै पारिदिनु भएछ। तर पनि अब यो कुरालाई हामीले गम्भीर रूपमा लिनुपर्छ। हामीले अझै कसरी बुझ्ने, के बुझ्ने, मिडियामा के आइरहेको छ र त्यसै गरी अब यसको त रिजल्ट त आउला, अब यसको सत्य तथ्य त थाहा पाउनुपर्छ र दोषीलाई, अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
मित्रहरू नमस्कार। मित्रहरू, हामीले आज अन्जना हत्याकाण्डको बारेमा थाहा पाएका केही कुरा यहाँ राख्न हामी प्रयास गऱ्यौँ। आगामी अङ्कमा हामी फेरि यस्तै घटनाक्रमलाई हामी लिएर आउनेछौँ। आज भने हामी बिदा हुन चाहन्छौँ, तर बिदा हुनुभन्दा अगाडि यदि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला र त्यसै गरी लाइक कमेन्ट पनि गर्नुहोला र अन्तमा बेल बटनमा कतै थिच्न बिर्सिनु भएको छ भने बेल बटन पनि थिच्न भने नभुल्नुहोला। हस् त, हामी अहिले टिकुल नेपाली कार्टुन च्यानलबाट बिदा हुन्छौँ। नमस्कार।